नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल चैत्र 3 गते बिहिबार, फागुन शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2022 मार्च 17 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल लिटरको 155 तथा डिजल र मट्टीतेल 138 रुपैयाँ। मूल्य वृद्धिले उपभोक्ता चर्को मारमा। जोर बिजोर प्रणाली लागू गर्न, पूर्वाधार कर घटाउन र विद्युतीय गाडीको संख्या बढाउन सरकारलाई सुझाव।
जनप्रतिनिधिले पदबाट राजीनामा दिए मात्र स्थानीय तहको चुनावमा उम्मेद्वार बन्न पाउने, पदमै रहेर चुनावमा सहभागी हुँदा स्रोत साधन दुरूपयोग गरी मतदातालाई प्रभावित पार्न सक्ने आशंका, पेस्की र बेरुजु हुनेले उम्मेदवारी दिन नपाउने।
सिजन सुरु भएसँगै सोलुखुम्बुको खुम्बुमा पर्यटकको चहल पहल बढ्यो। होटल व्यवसायीहरू उत्साहित, पाहुनाको स्वागत सत्कारमा व्यस्त।
धेरै छ, विदेशी र नेपाली बाट पनि छ। टुरिस्ट र होटल व्यवसाय अब जनसङ्ख्यासँग माथितिर जाँदैछ, मजाले फटाफट आइरहेछ।
युक्रेनमा प्रति मिनेट 55 जना बालबालिका शरणार्थी बन्दै, युद्ध सुरु भए यता 30 लाख मानिसले युक्रेन छोडेको राष्ट्रसंघको भनाई।
र एक दिवसीय श्रृङ्खलामा पपुवा न्युगिनीमाथि नेपालको सङ्घर्षपूर्ण जित।
कैरनमा अब खबरको सिलसिला। युक्रेन र रुस द्वन्द्व र त्यसले सिर्जना गरेको अन्तर्राष्ट्रिय तनावले नेपालमा पनि इन्धनको मूल्य आकाशिएको छ। नेपाल आयल निगमले हिजो मात्रै पनि इन्धनमा 5 रुपैयाँ मूल्य बढाएको छ। लगातार मूल्य बढ्दा चालु आर्थिक वर्षको फागुनसम्म निगमको घाटा 28 अर्ब रुपैयाँ पुगिसकेको छ। उपभोक्ता मूल्य र निगमको घाटा दुवै बढ्दा पनि चर्को कर पुनरावलोकन गर्न सरकार तयार छैन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपाली बजारमा इन्धनको मूल्य घटाउन नसकेको निगमले जनाएको छ। मूल्य बढाउँदा पनि पेट्रोलमा प्रति लिटर 28 रुपैयाँ 57 पैसा, डिजेलमा 32 रुपैयाँ 15 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 665 रुपैयाँ 34 पैसा घाटा रहेको निगमका निमित्त नायब कार्यकारी प्रमुख नागेन्द्र शाहले बताउनुभयो। मट्टीतेलमा भने प्रति लिटर 24 रुपैयाँ 34 पैसा नाफा छ। भारतीय आयल कर्पोरेसन आईओसीबाट मूल्य बढेर आएको जनाउँदै निगमले गैराती 12 बजेदेखि लागू हुने गरी मूल्य वृद्धि गरेको छ। लिटरमा 5 रुपैयाँ बढेपछि अब पेट्रोल प्रति लिटर 155 रुपैयाँ, डिजेल र मट्टीतेल प्रति लिटर 138 रुपैयाँ भएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जनाएको छ। इन्धनमा लगातार भइरहेको मूल्य वृद्धिले सबैजसो उपभोग्य वस्तुको मूल्य प्रभावित पारेको छ। इन्धनको मूल्य वृद्धि हुँदा समग्र बजार प्रभावित हुन्छ, समग्र अर्थतन्त्रमै असर पर्छ, पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले भन्नुभयो। अहिले निगमसँगै उपभोक्ता बचाउने सरकारी दायित्व छ, तसर्थ नागरिकलाई राहत पुग्ने विकल्प सोच्नुपर्छ, उहाँले भन्नुभएको छ। यस्तो बेला मूल्य स्थिरीकरण कोषको प्रयोग गरेर मूल्य समायोजन गर्नुपर्ने र सरकारले निगमलाई ऋण उपलब्ध गराइदिनु पर्ने ओझाको सुझाव छ। इन्धन खपत घटाउनु पर्ने पनि उहाँले जोड़ दिनुभएको छ। तर घाटा चुलिएसँगै निगमले इन्धन खरिद गर्दै आएको आईओसीलाई तिर्नुपर्ने रकम अपुग भएकाले मूल्य स्थिरीकरण कोषबाट रकम झिक्न थालिएको छ। आईओसीलाई तिर्नुपर्ने रकम नपुगेपछि कोषबाट दुई पटक गरेर 6 अर्ब 5 करोड़ रुपियाँ झिकिसकेका छौं। कोषमा अब झण्डै 4 अर्ब 45 करोड़ रुपियाँ मात्र बाँकी छ, शाहले भन्नुभएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य र इन्धनको खपत पनि वृद्धि भए कोष रितिने सम्भावना छ। निगमले हरेक अंग्रेजी महिनाको 8 र 23 तारिकमा आईओसीलाई रकम भुक्तानी गर्दै आएको छ। सरकारले 2071 साल चैतदेखि स्वचालित मूल्य प्रणाली लागू गरेपछि पेट्रोलियम पदार्थ र ग्यासको खुद्रा बिक्रीबाट प्राप्त 1% रकम कोषमा जम्मा गर्दै आएको छ। पेट्रोल, डिजेल र मट्टीतेलको भाव लगातार बढिरहेकाले अब जोर बिजोर प्रणाली लागू गर्न, पूर्वाधार कर घटाउन र विद्युतीय सवारी घटाउन निगमले सुझाव दिएको छ। रुसको तेलमा अमेरिका र क्यानाडा लगायतले प्रतिबन्ध लगाउँदा अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ। त्यसको असर नेपालमा पनि परेको छ। यसले गर्दा उपभोक्ता चर्को मारमा परेका छन्।
स्थानीय तह चुनावमा उम्मेद्वार हुन जनप्रतिनिधिले पदबाट राजीनामा दिनुपर्ने भएको छ। सरकारी स्रोतको दुरुपयोग गर्न सक्ने भन्दै निर्वाचन आयोगले नयाँ आचार संहितामा यस्तो प्रावधान राखेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिता कानून मन्त्रालयबाट सम्पादन भएर आएपछि राजपत्रमा प्रकाशनका लागि पठाएको बताउनुभयो। स्थानीय तह निर्वाचन ऐनमा स्थानीय तहबाट पारिश्रमिक लिने व्यक्ति उम्मेद्वार हुन नपाउने प्रावधान रहेकोले आचार संहितामा यो प्रावधान राखिएको आयोगले जनाएको छ। पदमा रहेरै निर्वाचन प्रक्रियामा सहभागी हुँदा पदको दुरुपयोग गरी मतदातालाई प्रभावित गर्न सक्ने भएकोले यस्तो प्रावधान राखिएको आयोगले जनाएको छ। आचार संहितामा स्थानीय तहको चुनावमा उम्मेद्वार बन्न चाहनेले आफू निर्वाचित, मनोनित वा नियुक्त भएको निकायबाट लिएको पेस्की र आफ्नो नाममा रहेको बेरुजु समेत फर्स्यौट गर्नुपर्ने प्रावधान छ। यसैबीच स्थानीय तह चुनावमा निर्वाचन आयोगका पदाधिकारी र कर्मचारीले तलबको 100% भत्ता पाउने भएका छन्। कार्यालय सहयोगीले दिनको 1000 रुपैयाँ पाउनेछन्। प्रमुख आयुक्त आयुक्तहरूले सुरु तलब स्केलको 100% भत्ता, खाजा, खाना, सञ्चार सुविधा पाउने गरी निर्वाचन सञ्चालन आर्थिक व्यवस्थापन कार्यविधि स्वीकृत भएको छ। यसैगरी निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि मतदान स्थल र मतदान केन्द्रको टुङ्गो नलगाउँदा एकीकृत सुरक्षा कार्ययोजना निर्माणमा अलमल देखिएको छ। चारवटै सुरक्षा निकायले आफ्नो तर्फबाट चुनाव सुरक्षा कार्ययोजना गृह मन्त्रालयमा पेश गरिसकेका छन्। तर वैशाख 30 का लागि तोकिएको चुनावमा मतदान स्थल र केन्द्र कति रहने भन्ने टुङ्गो नलाग्दा गृह मन्त्रालयले सुरक्षा कार्ययोजना खाकालाई पूर्णता दिन सकेको छैन। यसैबीच साना दल सक्रिय रहेका जिल्लामा मात्रै उनीहरूलाई दलको चुनाव चिन्ह दिइने भएको छ। स्थानीय तह निर्वाचन ऐनमा राष्ट्रिय मान्यता प्राप्त दललाई मात्रै चुनाव चिन्ह दिने व्यवस्था छ। व्यवस्था कार्यान्वयन गर्दा 6 दलले मात्रै दलको चिन्ह पाउनेछन्। ठूला दलले मात्रै चिन्ह पाउने भएपछि 73वटा दलले विरोध जनाउँदै आएका थिए। आयोगको हिजोको बैठकले दलको सक्रियताका आधारमा निर्वाचन चिन्ह दिन 3 दिनभित्र विवरण माग्ने निर्णय गरेको छ। यसैबीच निर्वाचन आयोगले 30 वैशाखको चुनावमा सहभागी हुने मतदाताको अन्तिम नामावली आउँदो चैत 13 गते सार्वजनिक गर्ने जनाएको छ।
स्थानीय तहको चुनाव नजिक आइरहेका बेला सरकारले आफू अनुकूल कर्मचारीलाई मापदण्ड मिचेर सरुवा गर्ने क्रम बढाएको छ। निजामती ऐन उल्लंघन भए कारवाही गर्नुपर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नै सरुवालाई प्रश्रय दिएका कारण प्रशासनिक संयन्त्रमा व्यथितिको चाङ लागेको छ। राजनैतिक पहुँच र शक्तिकै आधारमा दरबन्दी नभएको ठाउँमा पनि निमित्तबाट कार्यालय सञ्चालन गर्ने, सरुवा गरेको ठाउँमा नजाने, गएकाहरू पनि हाजिर गरेको भोलिपल्टदेखि पुनः सरुवाकै चक्करमा काठमाडौँ धाउने क्रम जारी छ। एउटा समूहको दरबन्दीमा अर्को समूहका कर्मचारी पठाउने, स्थानीय तहमा जान नचाहने, जस्तोसुकै गल्ती गरे पनि कर्मचारीमाथि कारवाही नहुने जस्ता विकृति फस्टाउँदै गएको मन्त्रालयका अधिकारीहरूले नै स्वीकार गरेका छन्। नियमावलीमा कुनै पनि निजामती कर्मचारीलाई सरुवा भएको कार्यालयमा हाजिर नभई अरू पद वा कार्यालय सरुवा गर्न नपाइने उल्लेख छ। तर एउटा कार्यालयमा हाजिर नै नभई अन्यन्त्र सरुवा भएका उदाहरण धेरै छन्। संघीय मामिला मन्त्रालयका सचिव सुरेश अधिकारी सरुवामा समस्या भइरहेको स्वीकार गर्नुहुन्छ। दरबन्दी नभएको ठाउँमा पनि निमित्त राख्ने, सरुवा गरेको ठाउँमा नजाने, गएकाहरू पनि हाजिर गरेको भोलिपल्टदेखि नै सरुवाको चक्करमा लाग्ने क्रम बढ्दै गएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, पेट्रोल लिटरको 155 तथा डिजेल र मट्टीतेल 138 रुपैयाँ मूल्य वृद्धिले उपभोक्ता चर्को मारमा, जोर बिजोर प्रणाली लागू गर्न, पूर्वाधार कर घटाउन र विद्युतीय गाडीको संख्या बढाउन सरकारलाई सुझाव, जनप्रतिनिधिले पदबाट राजीनामा दिए मात्र स्थानीय तहको चुनावमा उम्मेद्वार बन्न पाउने, चुनावलाई ताकेर कर्मचारीको जथाभावी सरुवा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले सेवा पिच्छेका कर्मचारीका सन्ततिलाई छात्रवृत्ति वितरणको अभ्यास अपनाएको छ। मन्त्री परिषद बैठकले हालै निजामतीका सन्ततिलाई छात्रवृत्ति वितरण गर्ने सम्बन्धी निर्देशिका स्वीकृत गरेको हो। नेपाली सेना र नेपाल प्रहरीले पहिल्यैदेखि यस्तो कार्यक्रम सञ्चालन गरिरहेका छन् भने निजामतीमा 5 वर्ष यता रोकिएको थियो। गएको फागुन 26मा बसेको मन्त्री परिषद बैठकले निजामती कर्मचारीका सन्ततिलाई शैक्षिक प्रोत्साहन वृत्ति उपलब्ध गराउने निर्देशिका 2078 स्वीकृत गरेको छ। यो सँगै अब निजामती सेवाका कर्मचारीका सन्ततिले पनि छात्रवृत्ति पाउनेछन्। निजामती कर्मचारीका सन्ततिलाई स्वदेशी विश्वविद्यालयको आङ्गिक वा सम्बन्धन प्राप्त स्वदेशी शिक्षण संस्थामा उच्च शिक्षा अध्ययनका लागि योग्यताका आधारमा सन्तति शैक्षिक प्रोत्साहन वृत्ति उपलब्ध गराउने व्यवस्थालाई समन्यायिक, समावेशी, पारदर्शी र प्रभावकारी बनाउन निर्देशिका आवश्यक भएको प्रस्तावनामा उल्लेख छ। छात्रवृत्ति कार्यक्रमका लागि हरेक वर्ष बजेट विनियोजन हुने र त्यसको सीमामा रहेर एकपटक मात्र शैक्षिक वृत्ति रकम उपलब्ध गराउने व्यवस्था निर्देशिकामा छ। जसअनुसार 20 लाख भन्दा बढी शिक्षण शुल्क लाग्ने भए 5 लाख, 15 देखि 20 लाखसम्म शिक्षण शुल्क लाग्ने भए 4 लाख, 10 भन्दा बढी 15 लाखसम्म शिक्षण शुल्क लाग्ने भए 3 लाख, 5 भन्दा बढी 10 लाखसम्म शुल्क लाग्ने भए 2 लाख, 1 लाख भन्दा बढी 5 लाखसम्म लाग्ने भए 1 लाख र 1 लाख रुपैयाँ भन्दा कम लाग्ने भए 100% छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था निर्देशिकामा छ। तर विदेशमा अध्ययन गरिरहेका र संघ, प्रदेश, स्थानीय तह वा अन्य सार्वजनिक संस्था वा सम्बन्धित संस्थाबाट छात्रवृत्ति पाएका कर्मचारीका सन्ततिले भने यो सुविधा पाउने छैनन्।
फेरि पनि शिक्षाकै प्रसंग। देशभर कक्षा 11 र 12 पढ्दै गरेका 200 भन्दा धेरै दृष्टिविहीन विद्यार्थी किताब बिना नै पढ्न बाध्य भएका छन्। जबकि संविधानको धारा 31(4) मा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिका माध्यमबाट कानून बमोजिम निशुल्क शिक्षा पाउने हक हुने उल्लेख छ। शिक्षा ऐन अनुसार कक्षा 12 सम्म विद्यालय तह मानिन्छ, तर शिक्षा मन्त्रालयले कक्षा 1 देखि 10 सम्मका दृष्टिविहीन विद्यार्थीका निम्ति मात्र ब्रेल किताबका लागि बजेट व्यवस्था गर्दै आएको छ। 11 र 12 का निम्ति अहिलेसम्म ब्रेल पाठ्यपुस्तक बन्न सकेको छैन। ब्रेल पुस्तकको अभावमा दृष्टिविहीन विद्यार्थीहरू सुनेका भरमा पढ्न बाध्य भएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखाकी निर्देशक दिव्या दवाडीले कक्षा 11 र 12 मा ब्रेल पाठ्यपुस्तक बन्न बाँकी रहेको बताउनुभयो। किताबबाट वञ्चित भए दृष्टिविहीन विद्यार्थी कक्षा 10 मा 1552 विद्यार्थी, किताब भने 937 सेट मात्रै छापिएको छ। कान्तिपुरले खबर छापेको छ।
पर्यटकीय सिजन सुरु भएसँगै सोलुखुम्बुको पर्यटकीय स्थल खुम्बुमा चहल पहल सुरु भएको छ। खुम्बु क्षेत्रमा सिजन सुरु भएर केही दिन यता आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढ्न थालेपछि व्यवसायीहरू उत्साहित बनेका छन्। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष दर्नालको रिपोर्ट।
वसन्त ऋतु सुरु हुन लागेसँगै खुम्बु क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल सुरु भएको छ भने होटल व्यवसायीहरू उत्साहित बनेका छन्। खुम्बु पासाङलमो गाउँपालिका 4 छुकुमका पर्यटन व्यवसायी तेन्जिङ जाङबु शेर्पा।
विगतको वर्षभन्दा त राम्रै आइरहेछ होइन। अहिले त एकदम सबैजना उत्साहित हुनुहुन्छ। अब टुरिस्टहरू देख्दा सबैजना खुसी नै छन्। इन्डियन युरोपियनहरू आउन थालेछ। दिनको 50-100 छिरिरहेछ। अब म्याक्सिमम होटलहरू खोलिसके यहाँतिरको।
विश्वको सर्वोच्च शिखर सगरमाथा सहित दर्जनौं हिमालहरूको प्रवेशद्वार मानिने खुम्बुमा सिजनको बेला होटल सञ्चालकलाई भ्याइ नभ्याइ हुन्छ। अहिले होटल व्यवसायीहरू पाहुनाको स्वागत सत्कारमा व्यस्त हुन थालेको होटल व्यवसायी दामु शेर्पाको भनाइ छ।
आइरहेछ आउनु त, पहिला अस्तितिर भन्दा त उता आउने नेपाली खैरे बराबर छ। अस्ति काठमाडौँ छ अनि अलिकति ठिकै छ अहिले त, पहिला भन्दा आइरहेछ खैरेहरू।
असोजदेखि मङ्सिरसम्म र फागुनदेखि जेठसम्म गरी दुई सिजनलाई खुम्बुमा मुख्य पर्यटकीय सिजन मानिन्छ। लामो समय कोरोनाले थलिएको खुम्बु क्षेत्र कोरोना संक्रमण कम हुँदै गएको र सिजन सुरु भएकाले चहल पहल बाक्लिँदै गएको बताउनुहुन्छ खुम्बु पासाङलमु गाउँपालिका 3 नाचिपाङका पर्यटन व्यवसायी तथा ट्रेकिङ गाइड ngatemba Sherpa.
धेरै बढेछ, विदेशी र नेपाली बराबर पनि छ। टुरिस्ट र होटल व्यवसाय अब सँगसँगै माथितिर जाँदैछ, मजाले फटाफट आइरहेछ। बाक्लो पनि अनि समय पनि अलिकति राम्रो भयो।
खुम्बुमा अहिले दैनिक 100 जना भन्दा धेरै पर्यटक पुग्ने गरेका छन्। सिजन सुरु भएसँगै यस सिजनमा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रिने गरेको जोरसल्ले चेक पोस्टले जनाएको छ, जसका कारण अहिले यहाँका कर्मचारीहरू समेत भ्याइ नभए अवस्थामा रहेको सगरमाथा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत भूमिराज उपाध्याय बताउनुहुन्छ।
बढेको छ। भोलि पर्सि चहल पहल निकै छ। विशेष गरेर जो इन्ट्री पोइन्टमा बसेको हुन्छ नि रास्ता काट्नलाई, टिकट काट्नलाई, उनीहरू चाहिँ एकदम व्यस्त छन्।
शनिबार 71 जना र आइतबार 95 जना विदेशी पर्यटकहरू खुम्बु भित्रिएको सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेले जनाएको छ। लामो समय कोरोनाले थलिएको पर्यटनलाई उकास्नका लागि स्थानीय सरकारसँगै होटल व्यवसायी संघले विशेष प्याकेजका कार्यक्रम सञ्चालन गर्न सकेको खण्डमा अझ बढी प्रभावकारी हुने सरोकारवालाको सुझाव छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अबदेखि सवारी साधनमा लाग्ने कर, दस्तुर र जरिवाना शुल्क सबै प्रदेशमा एकनास हुने भएको छ। अहिले कायम प्रदेश अनुसारको फरक फरक दस्तुरलाई समान बनाउने निर्णय पोखरामा बसेको 7वटै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूको बैठकले गरेको हो।
बैठकले 22 बुँदे निर्णय गर्दै बैठक सकिएको छ। सबै प्रदेशमा एकै प्रकारको कर, दस्तुर र जरिवाना शुल्क हुने गरी संघीय ऐनको व्यवस्था गर्न बैठकले माग गरेको छ। त्यस्तो ऐनमा समान खालको सवारी कर, दस्तुर र जरिवाना शुल्कको व्यवस्था गर्ने निर्णय भएको गण्डकी प्रदेशका भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्काले जानकारी दिनुभयो। साथै प्रदेशमा समान खालको नीति तय गर्ने र संघीय मन्त्रालय तथा विभागले सहजीकरण गरी यातायात क्षेत्रको समस्या समाधान गर्ने निर्णय पनि गरिएको छ। यातायात क्षेत्रको राजस्व प्रदेशकै खातामा जम्मा हुनेछ भने जुनसुकै प्रदेशबाट पनि सवारी कर तिर्न सकिने भएको छ।
मेरो पनि भन्नु छ।
भारतले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको खबर उज्यालो अनलाइनमा पढेर पुष्कर पाण्डे लेख्नुहुन्छ, अहिलेको अवस्थामा भारतले मूल्य बढायो, नेपालमा तेलको मूल्य महँगो भयो भन्नुको खास अर्थ छैन। रुस र युक्रेनको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमै तेलको मूल्य बढेको छ। बरु सरकारले नागरिकलाई कसरी राहत दिन सक्छ त्यसतर्फ ध्यान दिनुपर्छ। समान सवारी कर लिन सातवटै प्रदेश सरकार सहमत भएको खबरमा रत्नबहादुर पोखरेल सोध्नुहुन्छ, कर लिने निर्णय गर्नु अघि सडकको कारण नागरिकले खेप्नु परेको पीडा, भाडामा मन लाग्दी, क्षमताभन्दा धेरै यात्रु बोक्ने गाडी अनि बढ्दो दुर्घटनातर्फ खै ध्यान पुगेको? दुर्घटना घटाउन र यात्रुलाई सुरक्षित बनाउन सबै तहका सरकार र सम्बन्धित निकायको ध्यान पुगोस्। एक दिवसीय क्रिकेटमा नेपालले पपुवा न्युगिनीलाई हराएको खबरमा नन्द रोकामगर बधाई दिँदै लेख्नुहुन्छ, करण केसी नेपाली क्रिकेट टोलीमा छुटाउनै नहुने खेलाडी हुन्। उनले माया मारेको खेल पनि जिताउने क्षमता राख्दछन्। हिजोको खेलमा पनि त्यही देखियो। विश्वकप छनौटको खेलमा करण केसी नभएकै कारण नेपालले अवसर गुमायो जस्तो लाग्छ। अनि यसै विषयमा योगेश भण्डारी नेपाली क्रिकेट टोलीलाई बधाई दिँदै लेख्नुहुन्छ, हिजोको खेल निकै मेहनत गरेर जितियो। ब्याटिङसहित नेपालले क्रिकेटमा धेरै सुधार गर्नुपर्ने देखिन्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। युक्रेनमा प्रति मिनेट 55 जना बालबालिका शरणार्थी बन्न थालेका संयुक्त राष्ट्र संघले जनाएको छ। गएको फेब्रुअरी 24 तारिकदेखि रुसले आक्रमण शुरू गरेता अहिलेसम्म 30 लाखभन्दा धेरैले युक्रेन छोडेका राष्ट्रसंघको तथ्याङ्क छ। यीमध्ये झण्डै 1,57,000 तेस्रो देशका नागरिक रहेका अन्तर्राष्ट्रिय आप्रवासी संगठन आईओएमका प्रवक्ता पल डिलनले बताउनु भएको छ। 30 लाखको आधा संख्या झण्डै 15 लाख बालबालिका युक्रेनबाट बाहिरिएका छन्। युक्रेनमा हरेक दिन 70,000 भन्दा धेरै बालबालिका शरणार्थी भएका छन्। संयुक्त राष्ट्र संघ बालकोषका प्रवक्ता जेम्स एल्डरले हरेक मिनेट 55 जना बालबालिका देश छोडेर विदेशिनी गरेका उल्लेख गरेका बीबीसीले जनाएको छ।
अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको एक दिवसीय श्रृङ्खलामा नेपालले पपुवा न्युगिनी पीएनजीलाई 2 विकेटले हराएको छ। सङ्घर्षपूर्ण जितसँगै नेपालले अङ्क तालिकामा 2 अङ्क थपेको छ। युएईको शारजाह मैदानमा 205 रनको लक्ष्य पछ्याएको नेपालले 49.2 ओभरमा 8 विकेट गुमाउँदै भेटायो। नेपालको जितमा रोहित कुमार पौडेलले सर्वाधिक 60 रनको योगदान दिए। आरिफ शेख 49 रनमा आउट भए। नेपालले 42 रनमा 4 विकेट गुमाएको अवस्थामा आरिफ र रोहितको शतकीय साझेदारीले उकासेको थियो। यस्तै करण केसीले 29, आसिफ शेखले 16 र विनोद भण्डारीले 12 रन जोडे। दिपेन्द्र सिंह ऐरी र सोमपाल समान 8 रन, ज्ञानेन्द्र मल्ल 4 र कुशल भुर्तेल 1 रनमा आउट भए। खराब अवस्थामा पुगेको नेपाललाई करण केसीले जिततर्फ लगेका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पीएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 204 रन बनाएको थियो। बलिङतर्फ नेपालका सोमपाल कामीले 3 विकेट लिए। श्रृङ्खला अन्तर्गत नेपालले आफ्नो दोस्रो खेल भोलि घरेलु टोली युएईसँग खेल्नेछ।
अब केही खबर संक्षेपमा। केही वर्षदेखि रङको पर्व फागु अर्थात् होली सबै बन्दै गएको छ। केही वर्ष अघिसम्म फागुन शुक्ल अष्टमीदेखि नै लोला हान्ने प्रवृत्ति थियो, तर 4-5 वर्ष यता फागु पर्वलाई अनुशासित भएर मनाउने गरिएको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज हिमाली तथा पहाड़ी जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ। तराईका जिल्लामा भने होली भोलि मनाइन्छ। होलीको अवसरमा आज सार्वजनिक बिदा दिइएको छ।
संयुक्त अरब इमिरेट्स युएईले नेपालसँगको श्रम समझदारी विपरीत श्रमिक भर्ना नगर्ने प्रतिबद्धता जनाएको छ। आबुधाबीमा अस्ति मंगलबार सकिएको नेपाल र युएईका उच्च अधिकारी बीचको बैठकमा युएईले यस्तो प्रतिबद्धता जनाएको हो। दुई देशबीच स्थापित संयन्त्रभित्रैबाटै नेपालीलाई अवसर दिने नीति कडाइका साथ कार्यान्वयन गर्न युएई सहमत भएको छ।
भारतका लागि राजदूतमा सिफारिस शंकर शर्माको एग्रिमो सहमति पत्र नेपाल आइपुगेको छ। परराष्ट्र स्रोतका अनुसार भारतले मंगलबार एग्रिमो पठाएको हो। नेपाल सरकारले राजदूतमा सिफारिस गरेको 3 महिनापछि शर्माको एग्रिमो आइपुगेको हो।
जबरजस्ती करणी आरोपमा पक्राउ परेका एमाले सांसद मोहन बानिया 5 लाख रुपैयाँ धरौटीमा रिहा भएका छन्। नेपालगञ्ज विमानस्थलबाट पक्राउ परेका उनी 7 दिनपछि रिहा भएका हुन्। बाँके जिल्ला अदालतले उनलाई 5 लाख रुपैयाँ धरौटीमा रिहा गरेको बाँकेका प्रहरी प्रमुख एसपी श्यामकृष्ण अधिकारीले बताउनुभयो।
बलात्कार घटनाको विरोधमा प्रदर्शनमा उत्रेकालाई प्रहरीले पक्राउ गरी मुद्दा चलाउने तयारी गरेको छ। मोरङको सुन्दर हरैसा 3 गणेशपुरकी 18 महिने बालिकालाई बलात्कार गरी हत्या गरिएको घटनाको विरोधमा भएको प्रदर्शनमा उत्रेका 11 जनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू विरूद्ध अभद्र व्यवहार मुद्दा चलाउने भएको छ। पक्राउ परेमा एकजना पत्रकार र 2 जना युट्युबर पनि रहेका छन्।
दोहोरो नागरिकता लिएको अभियोगमा गोरखा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 32 कोटेश्वर बस्ने 28 वर्षीय पूजा ढकाल रहेको प्रहरीले जनाएको छ।
हुम्ला सदरमुकाम सिमीकोटलाई राष्ट्रिय सड़क सञ्जालमा जोड्न दुल्लीकुना लालीबगर खण्डको ट्र्याक खोल्ने काम शुरू भएको छ। नेपाली सेनाको सड़क निर्माण कार्यदलले हिजोदेखि काम थालेको छ। सरकारले गएको असोजमा सड़कको ट्र्याक खोल्ने जिम्मा सेनालाई दिने निर्णय गरेको थियो।
अन्तर्राष्ट्रिय मुद्रा कोषका आवासीय प्रतिनिधि अब नेपालमै रहने भएका छन्। नेपालको आग्रहमा झण्डै 40 करोड अमेरिकी डलर झण्डै 48 अर्ब रुपैयाँ एक्सटेन्डेड क्रेडिट फेसिलिटी स्वीकृति गरेसँगै कोषको कार्यकारी समितिले नेपालमा आफ्नो आवासीय प्रतिनिधि राख्ने निर्णय गरेको हो।
देश संघीय संरचनामा गएपछि पहिलो पटक गठन भएका प्रदेश सरकारहरूले 4 वर्ष पार गरेका छन्। प्रदेश 1ले स्थायी राजधानी निश्चित गरे पनि अहिलेसम्म नाम टुङ्गो लगाउन सकेका छैनन्। अरू प्रदेशले नाम र राजधानी रहने स्थान दुवै टुङ्ग्याएका छन्, तर एउटै प्रदेशले पनि आफ्नै भौतिक संरचना बनाउन सकेका छैनन्। कतिपय प्रदेशका निकाय संघीय सरकार मातहतका भवनमा र कतिपय भाडाका भवनमा सञ्चालन भइरहेका छन्। 6वटा प्रदेशले 4 वर्षमा जग्गा समेत जुटाउन सकेका छैनन्। नयाँ पत्रिका दैनिकले खबर छापेको छ। काया कैरनमा अब पालो उखानको।
रित्तो गोजी भारी मन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल लिटरको 155 तथा डिजल र मट्टीतेल 138 रुपैयाँ। मूल्य वृद्धिले उपभोक्ता चर्को मारमा जोर बिजोर प्रणाली लागू गर्न, पूर्वाधार कर घटाउन र विद्युतीय गाडीको संख्या बढाउन सरकारलाई सुझाव।
जनप्रतिनिधिले पदबाट राजीनामा दिए मात्र स्थानीय तहको चुनावमा उम्मेद्वार बन्न पाउने, पदमै रहेर चुनावमा सहभागी हुँदा स्रोत साधन दुरूपयोग गरी मतदातालाई प्रभावित पार्न सक्ने आशंका, चुनावलाई ताकेर कर्मचारीको जथाभावी सरुवा।
सिजन सुरु भएसँगै सोलुखुम्बुको खुम्बुमा पर्यटकको चहल पहल बढ्यो। होटल व्यवसायीहरू उत्साहित, पाहुनाको स्वागत सत्कारमा व्यस्त।
युक्रेनमा प्रति मिनेट 55 जना बालबालिका शरणार्थी बन्दै युद्ध सुरु भए यता 30 लाख मानिसले युक्रेन छोडेका राष्ट्रसंघको तथ्याङ्क।
र एक दिवसीय श्रृङ्खलामा पपुवा न्युगिनीमाथि नेपालको सङ्घर्षपूर्ण जित।
अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। आजको कार्टुन होली र ओलीसँग सम्बन्धित छ। यहाँ कार्टुनमा एमालेको पार्टी कार्यालय छ। कार्यालय अगाडि होली पर्व मनाउने तयारी हुँदैछ। त्यसका लागि होली महोत्सव लेखिएको बोर्ड बनाएर त्यसमा रङ लगाउने काम धमाधम हुँदैछ। बोर्डलाई रङ्ग्याउन हरियो रङ दल्न थालेका त्यहाँ देखेपछि एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने व्यक्ति रङ लगाउनेलाई हकार्दै भन्दैछन्, हरियो रङ खेल्न पाइन्न यहाँ, त्यही भएर होलीको ह नि झिकेर ओली लेख्ने ओली। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।